आदरणीय सम्पूर्ण दर्शकहरू, राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट युनिका देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको मासिक राशिफल सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि 2081 साल फाल्गुन महिना शुभ या अशुभ के कस्तो फलहरू दिनेवाला छ, आज हामी नवग्रहहरूले पार्ने प्रभावहरूको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने नेपालको एकमात्र राशिफल टेलिभिजन युट्युब च्यानल हेर्दै हुनुहुन्छ र हामी यसमा राशिफल मात्र जानकारी दिन्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095, त्यसै गरी 9809560557 नम्बर यो वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा सिधा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा हामी सिंह राशिको 2081 साल फाल्गुन महिनाको राशिफल चर्चा गर्छौँ। सिंह राशिको राशि स्वामी भनेको सूर्य ग्रह हुन्छ। सूर्यलाई हामी ज्योतिषशास्त्रमा आत्मकारक ग्रह, ग्रहको राजा र सूर्य भनेको विशेष गरेर एउटा महत्त्वपूर्ण ग्रहको राजाको रूपमा ज्योतिषशास्त्रमा मान्छौँ। यो सिंह राशिको लग्नको मालिक सूर्य सप्तम भावमा गएर बसेका छन् र यो सप्तम भावमा जहाँ शत्रुको घरमा गएर बसेको हुनाले फाल्गुन महिनामा सूर्य ग्रहबाट पार्टनरमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ। यो सप्तम स्थान भनेको पार्टनर, श्रीमान, श्रीमती, वैवाहिक जीवन, व्यवसाय कुराहरू हामी यहाँबाट अध्ययन गर्छौँ। तपाईँको पार्टनर साथीभाइहरूमा केही असमझदारी बढ्न सक्ने हुन्छ, त्यो कुरामा सावधानी रहने। तर शनि यहाँ स्वगृह अवस्थामा भएको हुनाले र श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट अथवा कुनै पार्टनर साथीभाइको माध्यमबाट कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले सोच विचार गरेर अगाडि बढ्नुहोस्। कुनै पनि काम गर्दा नआत्तिकन सावधानी भएर अगाडि बढ्नुभयो भने स्वगृह अवस्थाको शनिले भने केही न केही सफलता दिन सक्ने अवस्था यहाँ रहनेछ। यद्यपि शनि र सूर्य एक आपसमा शत्रु ग्रहको रूपमा लिन सकिन्छ र यहाँ असमझदारीका योगहरू, केही विचलनका योगहरू देखा पर्नेछन्। त्यो कुरालाई मध्यनजर गरेर सिंह राशि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। त्यसपछिको कुरो के छ भन्दाखेरि सप्तम स्थानको मालिक सूर्य लग्नमै पूर्ण दृष्टि दिने भएको हुनाले तपाईँको फाल्गुन महिनामा नेतृत्व क्षमता चाहिँ राम्रै हुन्छ सिंह राशिको लागि र आफ्नो पेसा व्यवसायमा सम्मानित तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। सूर्य ग्रहले धातुको प्रतिनिधित्व गरिरहेको हुन्छ, सूर्य ग्रहले काठको प्रतिनिधित्व गरिरहेको हुन्छ, सूर्य ग्रहले नेतृत्वको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले व्यवसाय क्षेत्रमा धातुजन्य व्यवसायमा हुनुहुन्छ, कुनै पनि वन पैदावार कृषि काठसँग सम्बन्धित पेसा व्यवसायमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै शिक्षा, तपाईँ टिचरहरू, शिक्षण पेसा, सङ्घ संस्थामा, राजनीतिक क्षेत्रमा कुनै पनि नेतृत्व गर्ने ठाउँमा हुनुहुन्छ भने सिंह राशि फाल्गुन महिनामा नेतृत्वदायी भूमिकाहरू राम्रो खेल्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। अब यो विशेष गरेर शनि स्वगृह अवस्थामा पनि छ र फाल्गुन महिनामा सवारी साधन जोड्नेहरूको लागि चाहिँ सवारी साधन जोड्न सक्ने योगहरू बनिरहेको छ। तर अलि सावधानी भएर सतर्क रहेर बुझेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह छ। अब यो बृहस्पति ग्रह कर्मस्थानमा गएर बसेका छन्। बृहस्पति ग्रह नवम भावको, पञ्चम भावको मालिक पनि हो र अष्टम भावको मालिक पनि हो, कर्मस्थानमा गएर बसेको छ। बृहस्पति देवगुरु आफैमा यो ज्ञानको ग्रह हो, पढाइमा राम्रो हुन्छ। सिंह राशिको व्यक्तित्व पढाइ स्थानको ग्रह कर्म स्थानमा छ। अध्ययन, आफ्नो बौद्धिकता र आफ्नो सिप क्षमताहरू प्रस्तुत गरेर विशेष गरेर सिंह राशिले राम्रो सफलता लिन सक्नुहुन्छ।
81 साल फाल्गुन महिनामा राम्रो र शुभ फल यहाँ चाहिँ दिन सक्ने अवस्था देखिएको छ। अब यो बृहस्पति ग्रहको धनस्थानमा यसको पूर्ण दृष्टि रहेको छ। आर्थिक अर्थोपार्जन कामद्वारा आफ्नो कर्मद्वारा धन राम्रो कमाउन सक्नुहुन्छ। सिंह राशि आर्थिक आम्दानी फाल्गुन महिनामा तपाईँको राम्रो छ। अर्को कुन मानेमा पनि धन आर्थिक आम्दानी राम्रो छ भन्दा मङ्गल एकादश भावमा छ। यो भाग्य स्थानको ग्रह र चतुर्थ भावको ग्रह एकादश भावमा छ र यो एकादश भावको मङ्गल ग्रहले तपाईँलाई के गर्छ भन्दाखेरि आय आर्जन अर्थोपार्जनमा राम्रो। यो ठाउँबाट हामी आम्दानी हेर्छौँ, त्यसैले सिंह राशिको आम्दानी फाल्गुन महिनामा राम्रो हुन्छ। तपाईँको घर परिवार आफन्त सबैको साथ र सहयोग रहन्छ, भाग्यले पनि साथ दिन्छ। गुरुहरू, अग्रज पिताहरू उहाँहरूको साथ र समर्थनबाट राम्रो सफलता लिन सक्नुहुन्छ। 2081 साल फाल्गुन महिनामा सिंह राशिले आम्दानी प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेको छ। अब त्यसपछि हामी विशेष चर्चा के गर्छौँ भन्दाखेरि अब यो बृहस्पति ग्रहको पूर्ण दृष्टि चतुर्थ भावमा पनि रहन्छ। त्यसैले तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्यहरू, तपाईँको घरमा कुनै पनि शुभ कार्यहरू गर्नको लागि पनि सिंह राशि फाल्गुन महिनामा राम्रो र शुभ रहेको छ। माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्दाखेरि यो बृहस्पति ग्रहले रोगी स्थानमा पनि दृष्टि दिन्छ। तपाईँको स्वास्थ्यमा केही बाधा अर्चनहरू थियो, सुधारहरू हुन सक्छ, स्वास्थ्यमा राम्रो रहने भयो सिंह राशिको लागि। अब मङ्गल ग्रहले विशेष गरेर अर्थोपार्जन क्षेत्रमा राम्रो प्रगति उन्नति गर्न सकिन्छ, राम्रो खालको योग रहेको छ। र त्यसैगरी शत्रुलाई सजिलै हराउन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गराउन सक्छ। मङ्गल ग्रहले पनि राम्रो भूमिका खेलिरहेको छ। अब तपाईँ विज्ञान आविष्कारको क्षेत्रमा, टेक्निकल क्षेत्रमा खोज अनुसन्धानमा हुनुहुन्छ। राहु ग्रह अष्टम भावमा छ। खोज अनुसन्धानको क्षेत्रमा तन्त्र मन्त्र, कुनै पनि टुनामुना, जादु, ज्योतिषहरू, तान्त्रिक व्यक्तित्व रहनुहुन्छ, राम्रो हुन्छ। किनभने अष्टम स्थानको बृहस्पति ग्रह कर्म स्थानमा छ र अष्टम भावमा राहु ग्रह पनि छ। तन्त्र मन्त्र साधना यी विविध कुराहरूमा पनि राम्रो सफलता लिन सक्ने सम्भावना तपाईहरूको लागि देखिएको छ। यो सकारात्मक मानिन्छ, शुभफल प्राप्त गर्न सक्ने राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव रहेको छ। समग्रमा सिंह राशि फाल्गुन महिनामा 2081 साल शुभ र राम्रै मानिन्छ। मेहनत गर्नुहोस्, कर्म गर्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। र तपाईँको लागि अझै राम्रो बनाउनको लागि सूर्यलाई आइतबारको दिन जल चढाउनुहोला। ओम घिरी शून्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यो मन्त्रहरू जप गर्न सक्नुहुन्छ। पिताको सम्मान गर्नुहोस्, गुरुको सम्मान गर्नुहोस्, राम्रो हुनेछ। यहाँको बारेमा यति जोड्छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, त्यसै गरी 9809560557 तपाईँको लागि यो नम्बर रहेको छ। आजलाई भने यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्, जय ज्योतिषम।